यहाँको ब्यारिङ हल्लिँदो रहेछ हैन, घटक घटक घटक। यो चाहिँ यति बेला पछाडिको चक्काबाट चाहिँ ब्यारिङ चेन्ज गर्नु लाग्यो।
हर हर महादेव,
के बनाउँछौ?
जय महादेव भोलेनाथ, जय श्री गणेश, काटेन कष्ट कलेश,
यहाँ बाबाजी आइपुग्नुभयो फेरि।
जय भोलेनाथ।
कहाँदेखि आउनुभयो?
यहाँ भिक्षा दान
भिक्षा त दिनु मिल्दैन, हामी त दिनु मिल्दैन, काम गरेर खानुपर्छ हौ, मागेर खानु हुँदैन। यस्तो नमुनाहरू भएपछि देश बन्छ? सबै सबै मागी खाने, कुटेर पो खेदाउनुपर्छ यस्तोहरूलाई त। सबै ढोङ्गीहरूकै काम नलाग्ने र।
होइन, अलिकति म चाहिँ कस्तो भने गरी खाने सक्ने छैन भने त्यसलाई दिँदा अलिक
त्यो हो क्या, हात खुट्टा छैन, आँखा छैन, काम गरी खानु नसक्ने अवस्थाको लागि हो नि हो।
अवस्था छ भने त्यसलाई दिँदा पाप लाग्दैन। रङ्ग बोकेर भन्ने बित्तिकै पैसा आउँछ तिनीहरू।
यिनीहरू यो सुराकीहरू हुन्छ क्या। अर्को नमुना काका आइपुग्यो।
हाम्रो के गर्नु
होइन,
के?
किन लड्नु
ए चप्पल चिप्पेर तपाईँको माथि फडङ्गै पछाडि धेरै खर्च
अस्ति थापा चोकमा पुरा लडीबडी गर्दै गरेको देखेको, अनि अब चप्पल त चिप्लिन भइगयो नि।
कहाँ लड्यो?
थापा चोकमा कलभट छेउमा पुरा हल्ला गरेर बसिरहेको, पुरा देख्ने गरी। अनि
बाबैले।
कसम भयो भगवती माता म खान्न होइन, सत्य होइन, तपाईँले देख्नु तर गाँजा खान्थ्यो कि, तर रक्सी होइन होइन, गाँजा चाहिँ खान्थ्यो, धतुरो हालेर बेचेर कराएको चाहिँ म
मैले देखेको खुब। अनि गाँजा चाहिँ होइन, अब के खाएर पुरा
अनि काकाको घर चाहिँ कहाँ हो?
मङ्गलबारे हो, थाहा भयो।
मङ्गलबारे थाहा चोक। अनि दिउँसै धतुरो गाँजा अनि जाँडसी खाइदिने।
धतुरो हालेर बनायो गाँजा होइन, राम्रै बनायो शिल्पमा, भरे धतुरो दिएको रहेछ 7 दाना सुतेर बजिहाल्यो।
अँ अँ
अनि त्यसको त कालै पार्ने थियो, तर भागो
अनि कलबोटमा सुत्दिएको?
घरबाट सुत्यो।
सुतिनँ म। कति
कति बजी बिहान त?
यो पोकोमा चाहिँ के छ काका?
9।
9:30 बजीतिर आउँदैछ र
के यहाँ सबै झोले चोम्ने छन्।
अँ तपाईँको घर मङ्गलबारे अरे?
मङ्गलबारे हो, जग्गा घर छ, सबै छन्, सबै सबै।
घर जग्गा छ नि होइन? छोराछोरी नाति पनेता सबै छ होइन? अहिले चाहिँ कता हिँड्नुभएको?
अहिले यहाँ तल त्रिवेणी चोकिने, त्रिवेणी लिम्बू गाउँ राईगाउँ,
तिरमिरी चोक, त्रिवेणी? ए के को लागि हिँड्नुभएको त?
यहाँ धामी गर्न हिँड्ने
धामी? ए तपाईँ धामी हो?
अलिअलि यसो।
के के सम्बन्धी?
म ढ्याङ्ग्रै बजाउँछु, झोल ढ्याङ्ग्रैसँग सबै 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 ढ्याङ्ग्रै, सबै।
जोखाना सोखाना नि हेर्नुहुन्छ? जोखाना हेर्नुहुन्छ? जोखानाले भरे के हुन्छ भन्ने कुरो पत्ता लाग्छ?
अब के हुन्छ म पत्ता लगाइदिइहाल्छु।
ल
ल बाबा, त्यसो भने 10 रुपियाँ हजुर।
जय शम्भु भोलेनाथ।
ल भरे हाम्रो साउजीको के हुन्छ भरे समस्या
साउजी त जमानादेखिको साउजी हुन् मेरा, अहिलेका हुन्, उसको घरमा गएर धामी गरेर आउने मान्छे पनि।
हो? भरे साउजीको कतिको फलिफाप हुन्छ?
अब किन हुँदैन, उहाँको भइरहेकै छ अहिलेसम्म।
केबाट फलिफाप राम्रो होला?
किन हुँदैन, भइहाल्छ नि हजुर। एउटा विश्वास ठुलो, पैसा ठुलो होइन, विश्वास ठुलो।
विश्वास होइन? विश्वास ठुलो,
पैसा नाथे भने त आज हात कमायो, आज छ भोलि छैन।
काम ठुलो होइन, विश्वास ठुलो होइन?
विश्वासै हो ठुलो, काम गर्नु पर्यो, विश्वास गरेपछि काम हुन्छ।
विश्वास गरेपछि काम गर्नु परेन, काम भइहाल्छ होइन?
अब हुन्छ, भइरहेको होइन, त्यस्तो कुरो होइन कि आफ्नो काम आफै गर्नु पर्यो, कुरो त्यसो हो।
सुतेर बस्दा नि काम बन्छ। ए विश्वासै ठुलो होइन त काका?
त के भनौँ दमकमा नि, ल हौ गुरुबा मेरो त दोकान चल्न सकेन, अब के गरौँ भनौँ, हो भनेको हो भनौँ, होइन साँच्चै भने साँच्चै भनौँ। कार्कीको दोकान हो त्यो मोबाइल पसल, गएँ ठट्ट गरिदिएँ। अनि के भन्छ, ए गुरुबा तपाईँ मोबाइल लाने भन्नु, अब म चलाउनु जान्दिनँ स्क्रिन टच मोबाइल त्यस्तो, अब तपाईँलाई त म त सादै मोबाइल दिन्छु भन्नु, मोबाइल पनि दियो नोकिया सानो मोबाइल दियो।
यस्तै भन्दा यस्तै ब्रेक फेल
ल गुरुले होइन गर्नु हुँदो रहेछ गुरु भन्नु, मलाई एउटा मोबाइल दियो नयाँ मोबाइल। अनि त्यहाँबाट अनि सिमसिम हालेरै दियो मलाई,
मोबाइल।
10 को टालिस ल्याएर तपाईँ
नयाँ त मसँगै थियो, सिमसिम हालिदियो अनि दियो। चलाएँ चलाएँ, अब 2-3 दिन भयो।
घर पुगेर फिर्ता
त्यो साला त्यो मोबाइल चार्जरमा हालेँ, बिहामा आएँ, चार्जरमा हालेको कसले लग्दो लग्दियो चार्जरबाट।
त्यही भएर बिहानै हामी इटहरीबाट पो आएको।
अनि जोखाना हेर्नु भएन?
जोखाना हेरेको त्यो आफ्नै मान्छे पऱ्यो क्या, त्यो आफ्नै मान्छे परेछ।
जोखानामा देखियो।
देखियो, म पानी जोखानासम्म हेरिदिन्छु।
के के
एउटा लाउरेलीको सुन भेट्दै मैले झिलझेलेमा, सुन्नु, झिलझेलेमा मलाई 2000 रुपियाँ दियो।
छोरा मान्छेले लगेछ कि छोरी मान्छेले?
म उसको भिसमा गाडेको सुन्नुहोस्, पत्तो लगाइदिइहाल्यो।
तपाईँ
ए नखोज्नु।
मान्छेलाई श्राप दिएर मार्नु सक्नुहुन्छ? मान्छेलाई श्राप दिएर मार्नु सक्नुहुन्छ?
अहिले मार्छु म भन्दिनँ त,
होइन, श्राप दिनु सक्नुहुन्छ नि होइन?
सराप त दिन्छु, तर किन सराप्नु
खतरा श्राप लाग्छ नि।
लाग्छ लागिरहेको।
यो हाम्रो देश मिच्नेहरू, देश लुट्नेहरूलाई श्राप दिनु त काका म तपाईँलाई
अब सरापको कुरो होइन, देश त यिनीहरूले लान आँटिहाल्यो नि।
हो, तिनीहरूलाई श्राप दिएर खतम गरिदिनु।
अब के गर्ने देश अनि? अब यो सबै नेताहरू निस्के, अब यो अब तपाईँको भोलि पर्सि यहाँ रेलको लिफ्ट बनाउनेमा छन्।
होइन, यो भ्रष्टाचारीहरूलाई यसो कहिलेकाहीँ श्राप दिनु नि हौ।
ए भ्रष्टाचारले पहिला भ्रष्टाचारी मार्नु नि, अनि मात्रै म भनौँ नि।
होइन, श्राप दिनु नि।
सरापले हुँदैन त, राइफलमा हान्नुपर्छ, राइफल गोली। त्यतिमा भ्रष्टाचार होइन, सही कुरा हो।
श्राप काम लाग्दैन फेरि, राइफलै काम लाग्छ। राइफल त त्यो त वैज्ञानिकले बनाएको हौ।
राइफलले काम लाग्छ, राइफल ट्याक्क तेल हाल्ने हो राइफलमा, ट्याक्क गर्ने हो, गोली हाल्ने हो, पड्काइदिने हो।
राइफल तेल हाल्ने होइन,
होइन, शराबले काम गर्छ नि, किन गोली खर्च गर्ने भनेर नि।
होइन साहुजी? होइन, पहिला राइफल गोली नाथे एउटै गोलीको 50 लाग्छ, भारू 50 रुपियाँ, भारू बजारमा एउटा गोलीको 50 हो दाम, अनि एउटा 50 रुपियाँ भारू।
त्यो गोली किन्नुलाई पनि पैसै चाहिन्छ। अनि अनि किन खर्च गरिराख्नु? अनि बरु शराब दिँदाखेरि
सरापमा होइन नि, एउटा गोलीको दाम 50 छ।
यो देश बेच्नेहरूलाई नि, देश लुट्नेहरू अनि यो हामीलाई हेप्ने देशहरूलाई चाहिँ यसो शराब दिनु पऱ्यो क्या तपाईँहरू जस्तो गुरुले।
होइन कि कसो गुरुबा? साहुजी हजुर, गोली नै चाहिन्छ साहुजी,
गोली नै चाहिन्छ भन्छ के।
गोली पनि चाहिने हो।
गोली नै चाहिन्छ।
यस्तो त छ नि।
फेरि राइफल।
त्यहाँ फेरि अर्को नमुना आइपुग्यो है। दर्शकबिनहरू, यति बेला हामी मोरङको पथरी शनिचरे नगरको यो वार्ड नम्बर 1 मन्दिर लाइन स्थित छौँ। यहाँ चाहिँ यो हाम्रो चाहिँ छोटु ग्यारेज स्थित छौँ।
किन उयो खै
हामी यहाँ आधी घन्टा बसिसक्दाखेरि 3-4 जना माग्नेहरू चाहिँ यसरी फनफनी घुमिराखेको देख्न सकिन्छ। ल, माग्नेहरूको भिड।
यो गयो फेरि अर्को आयो।
3जना त भइसक्यो। 10-10 रुपियाँ मात्रै दिएको भए पनि 30 रुपियाँ त गइसक्दैन। त्यहाँ पर चामलहरू पनि दिँदैछ जस्तो छ।
ए ल अर्को पिलास
ओ पैसा खुस्काइसक्यो त्यहाँ।
यस्तोहरू त गाउँ छिर्यो भने त कति खुसी हुन्छ।
यहाँ चाहिँ चोर छ पनि भयो, यसो मान्छे छैन भने नि। ओ तल पनि माग्नु थाले,
होइन, यस्तो अर्को छ नि
सब लुटेराहरू हो क्या। अब काम गर, बन्दा बन्दा दिनु हुँदैन, पल्काउनै हुँदैन क्या।
यस्तोलाई। त्यो प्लेटहरू हाल्नु
यहाँ नि फुटिसकेको छ।
यो फेर्नु मिल्छ?
यो ब्यारिङ फेर्नुपर्छ अनि यिनीहरू खोलेर निकाल्नुपर्छ।
आम्माम।
मोबिल नभएकै कारणले यस्तो भएको है। त्यो के केरेक केरेक बजिरहेको। यो मोबिल चाहिँ के कारणले यसरी सुक्खा भइजान्छ? नहालेको कारण।
धेरै चल्यो भने धेरै कुरो कति म फेरेको।
गियर बक्स खत्तम भएछ, टुटेर भित्रै खत्तम। आज भने गियर बक्स क्राउन टेलहरू खत्तम भएछ, खत्तम भएकोले खत्तम खत्तम। यस्तो सफा गर्नु
सबै किलो यति निस्क्यो त्यहाँबाट, यति खिया रातै भएको छ।
माटो के आम्मामामा
पेट्रोल हो त्यो, पेट्रोल हेर्नु कस्तो हो।
खत्तम। गियर बक्स गएछ, टायर पनि के भएको खुला परिरहेछ त। ल खत्तम।